स्वर्गको कति नै उच्च स्थानमा विराजमान हुनुहुने सर्वशक्तिमान प्रभु, जीवित दयालु जीवित परमेश्वर बाबा, धन्यवाद प्रभु तपाईँ प्रभुलाई यो सुन्दर घडी फेरि पनि तपाईँ प्रभुको उपस्थितिमा हामी सबैलाई यसरी हाजिर गराउनु भएको छ। यस घडी फेरि पनि प्रभु अनि तपाईँ प्रभुको वचन बाँड्नलाई प्रभु अनि यस ठाउँमा उभिएको छु प्रभु बाबा, तपाईँ प्रभुले मलाई सहायता गर्नुभएको होस्। वचन अनि रोप्ने हृदयहरू प्रभु तपाईँ प्रभुको चरणमा राख्दछौँ प्रभु, अनि त्यसबाट 100 गुणा 70 गुणा फलहरू अनि फलाएको हुनुपर्दछ प्रभु बाबा। हामी प्रत्येकलाई तपाईँ प्रभुको चरणमा राख्दछौँ। तपाईँ येशू ख्रीष्ट हाम्रो बिचमा मध्यस्थकर्ता भइकन हामी प्रभु छर्ने र प्रभु अनि रोप्ने दुवै ठाउँमा प्रभु अनि मध्यस्थकर्ता भइकन तपाईँ प्रभु काम गर्नुभएको होस् र वचनले प्रशस्तताको आशिष फलाउन सकेको होस्। येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन। अरू बेला चाहिँ मैले लामो भूमिका बाँधेर मात्र मैले वचनको शीर्षक डिस्प्ले गर्ने गर्थेँ। आज चाहिँ सायद म अगाडि नै यहाँहरूलाई वचनको शीर्षकपट्टि लैजान चाहन्छु अनि आशा छ हाम्रो भाइले तयार गरिसक्नु भएको छ। एकचोटि जोडले पढिदिनुहोस् त।
सम्पूर्ण हृदयले ख्रीष्टलाई खोज।
आमेन। सम्पूर्ण हृदयले ख्रीष्टलाई खोज है। अनि यहाँहरूको बिचमा म दुई तिनवटा कुराहरूलाई म लिएर आउन चाहन्छु। पहिला चाहिँ हृदयको कुरा है। हृदयको कुरा अनि यहाँ भनिएको छ हृदयले चाहिँ कसलाई खोज रे? ख्रीष्टलाई खोज। हृदयले परमेश्वरलाई खोज। हामीले पुरानो करारमा हामीले धेरै हेऱ्यौँ भनेदेखि त्यहाँ धेरै समयमा अनि लेखिएको हामी पाउँदछौँ, सम्पूर्ण हृदयले चाहिँ तिमीले आफ्नो परमेश्वरलाई खोज भनेर है। अनि हृदयको बारेमा भन्नुपर्दाखेरि चाहिँ हृदय चाहिँ यस्तो एउटा चिज हो होइन। हामीले मेडिकल टर्म्समा हेर्छौँ भनेदेखि हृदय जसले चाहिँ हाम्रो ब्लडलाई सर्कुलेटरी सिस्टम भनेर भन्छौँ। मेरो आमा मेडिकल पर्सन हो नि, हामीलाई सानोमा उहाँले भन्नुहुन्थ्यो, आमा हार्ट चाहिँ कस्तो हुन्छ भनेर सोध्थ्यो अनि आमाले चाहिँ यस्तो गर्नुहुन्थ्यो। देख्नु भएको छ? यो ठ्याक्कै 7 बाई 12 को साइज हो। यसको डायमिटर हेर्नुभयो भने तपाईँको लगभग 21-22 सेन्टिमिटर है, 25 सेन्टिमिटर। अनि देख्नु भएको छ, यो चाहिँ तिम्रो हार्टको सेप भनेर भन्थ्यो है आमाले भन्नुहुन्थ्यो। अनि साँच्चीकै मान्छेको हातको साइज जति जत्रो हुन्छ देख्नु भएको छ नि, अनुमान गर्नुहोस् तपाईँको मुटु पनि ठ्याक्कै यत्रै छ। यस्तो गरेर होइन है, यस्तो हो है सेप चाहिँ, यो चाहिँ सेप हो है। यो चाहिँ मेडिकल टर्मिनोलोजी हो। मेडिकल्ली चाहिँ अब तपाईँको हृदयको काम भनेर चाहिँ हामी भन्यो भनेदेखि चाहिँ उसले ब्लड पम्प गर्ने काम गर्दछ है, टाउकोदेखि खुट्टा, खुट्टादेखि टाउको, उसको रेगुलर काम भनेको चाहिँ त्यो। अझै हामीले हेऱ्यौँ भनेदेखि पोइट्रिक टर्मिनोलोजीहरू हामी थाहा छौँ अब हृदयको कुराहरू है। अनि माया प्रेमको कुरामा नि हृदयको कुरा हुन्छ, म तिमीलाई हृदयदेखि माया गर्छु ह्यान त्यान है। अनि के हो त अनि हृदय, परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भयो। मानिसलाई बनाउनु हुँदाखेरि मान्छेको हृदय कस्तो थियो अनि त्यो हृदय कस्तो भयो होइन, अनि त्यो हृदयलाई के गर्नुपर्ने रहेछ होइन, अनि त्यो हृदय कस्तो हुनुपर्ने रहेछ र कस्तो हृदयले चाहिँ परमेश्वरलाई खोज्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ म यहाँहरूको बिचमा आज बाँड्न चाहन्छु। अनि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि झन्डै पुरानो नियममा चाहिँ 496 चोटि हृदयको बारेमा चाहिँ लेखेको हामी पाउँदछौँ है। अनि नयाँ नियममा हामीले आएर हेऱ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ 96 चोटि चाहिँ हृदयको बारेमा, हृदयको बारेमा, हृदयको बारेमा, हृदयको बारेमा बाइबलले अनि बताएको कुरा पाउँदछौँ। अनि लगभग यो हामीले सबै जम्मा जम्मी जोड्यो भने चाहिँ 552 पटक, 592 पटक, सरी, 592 पटक चाहिँ बाइबलले पुष्टि गर्दछ कि हृदय चाहिँ कस्तो चिज हो, हृदय कस्तो थियो, कस्तो भयो होइन, कस्तो हुनुपर्ने रहेछ र अनि त्यो हृदयले मात्र हामीले परमेश्वरलाई अनि देख्नु सक्छौँ भन्ने कुरा चाहिँ अनि बाइबलले हामीलाई पुष्टि गर्दछ। आज त्यही कुरालाई हामी समग्र रूपमा हामी हेर्नेछौँ है। तयार भएको हो हजुर? ओके, भाइ तयार गर्दै हुनुहुन्छ, यहाँहरूले लेख्न सक्नुहुन्छ है। यर्मिया 17:9 हामीलाई भन्दछ, तर मानव हृदय जस्तो हुनुपर्ने हो, सधैँ त्यस्तै हुँदैन।
मानिसको सबै कुराभन्दा, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन, त्यसलाई कसले जान्न सक्छ र है। यर्मिया 17:9। अनि तपाईँले 10 यर्मिया 17:9 हामीलाई भन्दछ है। फेरि म पढेर सुनाइदिन्छु। मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन, त्यसलाई कसले जान्न सक्छ र। तपाईँले 10 पदमा यदि पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले स्पष्टसँग पाउनुहुन्छ, त्यो चाहिँ परमेश्वरले मात्र तपाईँको हृदयलाई असल रूपमा अनि चिन्न र तपाईँको हृदयलाई बुझ्न अनि सक्नुहुन्छ। अब यहाँ कुरा चाहिँ के छ भनेदेखि तपाईँ र तपाईँको हृदयमा फरक कुरा चाहिँ के हो त? तपाईँ र तपाईँको हृदयमा फरक कुरा चाहिँ के हो त? मैले तपाईँलाई मेडिकल टर्म्स पनि लिएर आएर भने, मेडिकल टर्म्समा हृदय भनेको यो हो। पोइट्रिक टर्म्स पनि लिएर आएँ। पोइट्रिक टर्म्समा चाहिँ अब हामीले हृदयको बारेमा त्यो कुरा मात्र हो क्या, तर बिब्लिकल टर्म्स थियोलोजिकली रूपमा हामीले हृदयलाई हेऱ्यो भने चाहिँ हृदयलाई कस्तो किसिमले पुष्टि गर्दछ त्यो कुरा चाहिँ जान्न जरुरी छ है। मैले मेरो पर्सनल, मैले बुझेको पर्सनल भ्यूमा मैले यदि हृदयलाई मैले एनालाइज गरेँ, म र मेरो हृदयमा के फरक छ भनेर मैले यदि भिन्नता नाप्नु पर्यो भनेदेखि त्यो चाहिँ आकाश र जमिनको फरक छ। किनभनेदेखि तपाईँले मलाई चिन्नुभएको छ, राइट? मण्डलीको एउटा अगुवा हो, तपाईँहरूले रेस्पेक्ट गर्नुहुन्छ, एकदम आभार व्यक्त गर्दछु त्यसको लागि। अनि म पनि तपाईँहरूलाई माया गर्छु। यो चाहिँ हाम्रो यो देख्ने कुरा, यो हाम्रो फिजिकल एपियरेन्ससँग सम्बन्धित भएको कुरा है। तर मेरो हृदय चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ र मेरो हृदय चाहिँ जान्ने चाहिँ म मात्र हो। अनि बिब्लिकल थियोलोजिकली रूपमा हामीले हेर्ने हो भने चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ त्यो हृदय भनेर जुन चाहिँ हृदयको कुरा यहाँ बाइबलले गर्छ त्यो चाहिँ तपाईँको इनर बिङ के, तपाईँ भित्र कस्तो हुनुहुन्छ त। मलाई भन्ला भाइ कस्तो राम्रो है, ओहो राम्रो वचन पनि बोल्नुहुन्छ, सबैजनासँग राम्रो व्यवहार पनि गर्नुहुन्छ, तर nobody knows who I am भन्ने कुरा चाहिँ मेरो हृदयलाई मात्र थाहा छ क्या। त्यो इनर बिङ चाहिँ म हो क्या। म भित्रबाट कति असल छु अथवा म भित्रबाट कति खराब छु भन्ने कुरा चाहिँ त्यो केवल मलाई मात्र थाहा छ क्या। इभन तपाईँको लाइफ पार्टनर, तपाईँको कतिजनाले बिहा गर्नुभएको छ होला, तपाईँको लाइफ पार्टनरहरू होला, तपाईँको हृदयको 100% चाहिँ म ग्यारेन्टी दिएर भन्छु उहाँलाई पनि थाहा छैन, पक्का पक्की हो। म मेरो ससुराली जान्छु अनि ससुराली जाँदाखेरि मेरो के अरे फ्यामिली मेम्बर्सहरूले ओहो ज्वाइँ साहब कस्तो राम्रो है, ज्वाइँ साहब कस्तो राम्रो कुरा गर्नुहुन्छ, अनि जाँड रक्सी खानुहुन्न, उहाँको एटिट्युड हेर्दाखेरि चाहिँ साँच्चै नै राम्रो छ भनेर भन्छ। अनि मेरो बुढीले चाहिँ मेरो बुढा कस्तो छ मलाई थाहा छ भनेर भन्नुहुन्छ है। अब मेरो श्रीमतीले त भन्यो एकदम, अब उसले जोक्स गरेर भनेको मेरो श्रीमान कस्तो छ त्यो त मलाई नै थाहा छ भनेर। तर म त्यस्तो खराब पनि छुइनँ है, तपाईँहरूको बिचमा म भन्न चाहन्छु त्यस्तो खराब पनि छुइनँ, त्यो एउटा जोकिङको कुरा हो। तर वास्तवमा चाहिँ त्यो कुरा चाहिँ मलाई मात्र केवल थाहा छ, म चाहिँ कस्तो खालको मान्छे हो भन्ने कुरा चाहिँ मलाई मात्र थाहा छ। एकजना मेरो छिमेकी हुनुपर्थ्यो, छिमेकी थियो, उहाँको बारेमा नि मलाई सानो कुरा बोल्न मन लाग्यो, प्रभुले क्षमा गर्नुभएको होस्। उहाँ चाहिँ मेरो छिमेकी हुनुहुन्थ्यो। म सानो छँदाखेरि चाहिँ मलाई उहाँले साह्रै माया गर्नुहुन्थ्यो। अनि as long I grown up, म ठुलो हुँदै थिएँ, अनि उहाँको म प्रतिको हेर्ने दृष्टि चाहिँ मैले फरक पाएँ है। अनि जब जति जति म ठुलो हुँदै गएँ उहाँको त्यो हेर्ने त्यो तरिका चाहिँ एकदम फरक क्या। उहाँले मलाई सानोमा त माया गर्नुहुन्थ्यो, जब जब ठुलो ठुलो हुँदै गएँ यो गधा यो बदमास हुन्छ, यो एक नम्बरको बदमास हो यो हुन्छ नि, अनि साह्रै त्यो कुराहरू भन्थ्यो क्या। अनि म सोच्थेँ क्या कस्तो अङ्कल होला यार, सानोमा मलाई यस्तो माया गर्थ्यो, अहिले आएर कति नै उसले मलाई भित्रैदेखि जानेको जस्तो पुरा मेरो प्रिडिक्सन, मेरो लाइफको प्रिडिक्सन इभन मेरो बाउआमाले गर्न सकेको छैन, यो अङ्कलले चाहिँ पुरा मेरो भविष्यको भविष्यवाणी क्या हुन्छ नि गरिदिएर कस्तो मान्छे होला भनेर म सोच्थेँ क्या त्यो अङ्कललाई। अनफोर्चुनेटली उहाँ बितिसक्नु भएको छ है, उहाँको नाम चाहिँ म लिन चाहिनँ। अनि कुरै गर्दाखेरि उहाँले चाहिँ मलाई, उहाँ मान्छेको जजमेन्टहरू हुन्छ नि, मान्छेलाई इभ्यालुएसन गर्ने तरिका, मान्छेलाई जज गर्ने तरिकाहरू चाहिँ एकदम भिन्न भिन्नै हुन्छ। उहाँलाई वास्तवमा मेरो भित्रबाट म को भन्ने कुरा उहाँलाई थाहा थिएन।
त्यो थाहा पनि हुनेवाला थिएन। लाइफ लङ उहाँले प्रयास गर्नुभयो पनि म भित्रबाट चाहिँ कस्तो छु भन्ने कुरा चाहिँ उहाँले थाहा पाउन सक्नुहुने थिएन। तर अनफोर्चुनेटली उहाँ बितिसक्नुभयो। सायद उहाँले भेट्नु भएको भए चाहिँ उहाँले सायद केही परिवर्तन पाउनुहुन्थ्यो होला। तर उहाँले त्यस्तो भन्नुहुन्थ्यो, उहाँ सबैलाई जज गरिदिने क्या, मेरो घर परिवारको मेम्बर्सहरूलाई नि, हो यो चाहिँ ठिक छ, यो चाहिँ सी is very good, यसले चाहिँ लाइफमा केही गर्छ भन्ने होइन, अनि त्यस्तो भन्ने क्या, अनि त्यस्तो भन्नुहुन्थ्यो। तर उहाँले गर्नुभएको सबै प्रिडिक्सन फेल भयो क्या। उहाँले जो मान्छे राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो उहाँ चाहिँ भताभुङ्गो बिग्रेर गयो। जो मान्छे चाहिँ खत्तम छ भनेर भन्नुहुन्थ्यो त्यो मान्छे चाहिँ तपाईँहरूको बिचमा आज वचन बाँड्दैछ। आमेन। अनि उहाँको पर्सनल लाइफको कुरा गर्दाखेरि पनि उहाँले अरूलाई त भन्नुभयो भन्नुभयो, तर लास्टमा आफ्नो छोराहरू चाहिँ फेरि, उहाँको दुईजना छोराहरू हुनुहुन्थ्यो, उहाँको छोराहरू चाहिँ फेरि उहाँले जुन कुरा मलाई भन्नुभएको थियो ममा नभइकन उहाँको छोराहरू भयो क्या, उहाँ सब गुन्डा न गुन्डा भएर कोही जेलमा, कोही कहाँ कोही कहाँ। एनिवेज, मान्छेहरूको प्रिडिक्सन गर्ने तरिका चाहिँ त्यस्तो हुन्छ, मान्छेले जज गर्ने कुरा चाहिँ त्यस्तो हुन्छ। मान्छेले चाहिँ सधैँ मान्छेको व्यवहार र मान्छेको बाहिरी एटिट्युड हेरेर मान्छेलाई जज गर्छौँ है। तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। परमेश्वरले चाहिँ तपाईँको इनर बिङ, तपाईँ भित्रबाट कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँ जान्नुहुन्छ है। अनि त्यो कुराबाट चाहिँ हामी परमेश्वरलाई खोज्न सक्छौँ। हाम्रो त्यो कुरा कस्तो छ, त्यो फर्म कस्तो छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ। त्यही भएको कारणले गर्दाखेरि हामी त्यही कुरामा हामी अगाडि बढ्नेछौँ। अनि मर्कुसको 6 अध्यायको 21 देखि 22 ले 21, 22 र 23 ले भन्दछ, त्यो खराब विचार चाहिँ हृदयबाट आउँदछ, किनकि भित्रबाट अथवा मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या र परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता अनि विभिन्न कुराहरू है, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्किन्छ र मानिसलाई अशुद्ध बनाउँछ। मर्कुसको पुस्तकले भन्छ, परमेश्वरले हामीलाई नि आदिमा जब सृष्टि गर्नुभयो, उहाँले हामीले उत्पत्तिको पुस्तकमा हामीले 1 र 2 अध्यायमा हेऱ्यौँ भनेदेखि उहाँले मानिसलाई बनाउनु भएको त्यो क्षणको बारेमा वर्णन गरिएको छ मानिसलाई। अनि आफू हामीले उत्पत्ति 2 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ आफ्नै रूप र आफ्नै प्रतिरूपमा उहाँले हामीलाई अनि सृष्टि गर्नुभएको अनि कुरा अनि उल्लेख गरेको हामी पाउँदछौँ। अनि उहाँले हामीलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा अनि सृष्टि गरेको कुरा हामीले उत्पत्तिको अध्यायमा पाउँदछौँ। आमेन है। अनि उहाँले हामीलाई सृष्टि गर्नु हुँदाखेरि नि परमेश्वर चाहिँ यस्तो दयालु हुनुहुन्थ्यो, उहाँसँग पनि अनि उहाँले मानिसलाई बनाउँदाखेरि चाहिँ हुबहु एकदम एकदम एक्ज्याक्टली फोटोकपी है, फोटोकपी फर्ममा। हामीले फोटोकपी भनेको हाम्रो के अरे हामीले बेसिकली गर्ने भनेको कापीको यो के अरे कागजको फोटोकपी गर्छौँ। तर उहाँले चाहिँ इन्टरनल र एक्सटर्नल स्ट्रक्चर उहाँको जुन कुरा उहाँ हुनुहुन्थ्यो त्यही कुरा चाहिँ उहाँले कपी गर्नुभयो। त्यो कपीलाई चाहिँ के त मानिस भनेर उहाँले नाम दिनुभयो। अनि मानिस बनाउनु हुँदाखेरि उहाँले जीवनको सास मानिसको जब नाकमा फुक्दै हुनुहुन्थ्यो अनि उहाँले त्यो आफ्नो हृदय, परमेश्वरको हृदय है, त्यो हृदय चाहिँ सबैभन्दा बेस्ट, म गुड भन्दिनँ, सबैभन्दा बेस्ट हृदय चाहिँ उहाँले मानिसलाई अनि दिनुभयो। अनि प्रस्थानको पुस्तक हामीले 32:14 हामीले हेऱ्यौँ भनेदेखि 32:14 चाहिँ के भन्छ भनेदेखि, तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन है, मन भनेको चाहिँ हृदय हो, अनि हृदय अनि बदल्नुभयो भनेर हामीले यहाँ पाउँदछौँ। अनि यो कुराले चाहिँ के पुष्टि गर्दछ भने परमेश्वरसँग पनि त्यो असल हृदय चाहिँ उहाँले जब मानिसलाई बनाउनु हुँदाखेरि त्यो असल हृदय चाहिँ मानिसलाई अनि दिनुभएको थियो। तर मानिस अनफोर्चुनेटली शैतानको पासोमा पर्यो अनि उहाँले बनाउनु भएको त्यो हृदय चाहिँ त्यहाँबाट डिफर्म हुन सुरु भयो। जुन चाहिँ उहाँले हामीलाई हृदय हालिदिनु भएको थियो, परमेश्वरले जुन चाहिँ हामीलाई हृदय दिनुभएको थियो, जुन चाहिँ असल हृदय है, त्यो असल हृदय चाहिँ डिफर्म हुन थाल्यो। डिफर्म भनेको चाहिँ त्यसको नक्सा चाहिँ बिग्रिन थाल्यो। मैले तपाईँलाई अघि नै मेडिकल टर्म्स भने, यस्तो खालको हाम्रो हृदय छ भनेर भने, परमेश्वरले बनाउनु हुँदाखेरि चाहिँ कस्तो हृदय थियो म एकदम एक्ज्याक्टली एक्सप्लेन गर्न सक्दिनँ। तर यो चाहिँ अहिले जुन चाहिँ हामीले तपाईँले हेर्नुभएको त्यो हृदय चाहिँ डिफर्म भएको हृदय हो, यो चाहिँ बिग्रेको सेप हो हाम्रो है। अब तपाईँ राम्रो हुनुभयो भने चाहिँ यो सेप चाहिँ बदलिन्छ त भनेर मलाई नसोध्नु है, अब त्यो चाहिँ मेडिकल टर्म्स हो। मैले चाहिँ मान्छेहरूको इनर बिङको बारेमा कुरा गर्दैछु। मान्छेको स्वभाव जुन चाहिँ एउटा भित्रबाट म चाहिँ यो हो है भन्ने कुरा चाहिँ तपाईँलाई मात्र थाहा छ, अरू कसैलाई पनि थाहा छैन, होइन? त्यो इनर बिङ चाहिँ जबसम्म तपाईँको त्यो तपाईँ म भित्रबाट चाहिँ म यो छु है, अनि मैले मेरो यो चिजबाट चाहिँ मैले परमेश्वरलाई अनि खोज्नुपर्ने रहेछ भन्ने कुरा जबसम्म तपाईँले त्यो कुरा बुझ्नुहुन्न नि, तपाईँले फिजिकल रूपमा तपाईँले परमेश्वरलाई खोज्नुभयो भने फिजिकल रूपमा कहिले पनि तपाईँले परमेश्वरलाई भेटाउन सक्नुहुन्न। किन वचनले हामीलाई भन्दछ कि जब तिमीले आफ्नो हृदयले तिमीले परमेश्वरलाई खोज्छौ त तिमीले के त उहाँलाई पाउनेछौ भनेर चाहिँ वचनले भन्दछ। त्यहाँ कहिले पनि भनेको छैन कि तिमीले फिजिकली रूपमा अथवा तिमीले दृश्य रूपमा। कतिपय समयमा हामीले मोसाको पालोमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ म के अरे जब मोसा त्यो डाँडामा प्रार्थना गर्नु जाँदाखेरि त्यहाँ देखाइएको छ, तर त्यो चाहिँ एकदम एकदम त्यो एकदम ठम्याउन नसक्ने अब मोसाले देखेको कुराहरू अनि वर्णन गरिएको छ। त्यो फिजिकल रूपमा चाहिँ एकदम रियर तपाईँले बाइबलमा पाउन सक्नुहुन्छ है, एकदम रियर केसमा तपाईँले पाउन सक्नुहुन्छ। तर बाइबलले एक्ज्याक्टली वर्णन गर्न खोजेको कुरा चाहिँ त्यो हृदय तपाईँको इनर बिङबाट तपाईँ भित्रबाट जस्तो हुनुहुन्छ नि, त्यो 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 तपाईँको भित्रबाटको तपाईँबाट चाहिँ तपाईँले परमेश्वरलाई अनि खोज्नु पर्यो भनेर अनि बाइबलले भन्नुहुन्छ, बाइबलले भन्दछ। जब तपाईँले म चाहिँ यो हो है, अब मैले चाहिँ परमेश्वरलाई यो तरिकाले खोज्नुपर्छ भन्ने कुरा जब तपाईँको भित्र इनर बिङले जब खोल्छ नि, अनि त्यति बेला मात्र तपाईँले परमेश्वरलाई अनि पाउन सक्नुहुन्छ। परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, परमेश्वरको आज्ञा उल्लङ्घन गरेपछि हाम्रो त्यो इनर बिङ डिफर्म भयो, हाम्रो त्यो हृदय जुन चाहिँ हामीलाई परमेश्वरले हालिदिनु भएको हृदय चाहिँ डिफर्म भयो है। अनि हामीलाई फेरि यर्मियाको 24:7 नै हामीलाई भन्दछ, त्यो हृदय चाहिँ के त, त्यो खराब हृदय चाहिँ हाम्रो जुन चाहिँ डिफर्म भएको हृदय चाहिँ फेरि पनि रिफर्ममा आउन जरुरी छ भनेर है। अनि यर्मिया 24:7 भन्दछ, म नै परमप्रभु हुँ भन्ने चिन्ने हृदय तिमीहरूलाई म दिनेछु, अनि तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु, किनभने तिमीहरू आफ्ना सम्पूर्ण हृदयले म कहाँ फर्कनेछ है। इजरायलीहरूको यति साह्रो त्यो डिस्कस्टिङ कुराहरू परमेश्वरले सहनुभयो, यति साह्रो परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएका सबै कुराहरूलाई हामीले हेर्दै गयौँ भनेदेखि नि बिर्सिँदै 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 गयो। अनि परमेश्वरको नजरमा जुन कुरा खराब थियो, परमेश्वरको नजरमा जुन कुरा गर्नु नहुने कुरा थियो, परमेश्वरको नजरमा जति पनि खराब कुराहरू चाहिँ इजरायलीहरूले अनि गरेथे। अनि हामी बिहान पनि गुरुबासँग कुरा गर्दै थियौँ, मोसाको पालामा परमेश्वरले भन्नुभयो अब चाहिँ म तिमीहरूसँग हिँड्ने छैन, म चाहिँ तिमीहरूको बिचमा मेरो स्वर्गदूत पठाइदिनेछु, जहाँसुकै जानेछ मेरो स्वर्गदूत नै तिमीहरूसँग पछि लाग्नेछ भनेर। यति खराब कुरा गरे कि र पनि परमेश्वरले मोसाको कुरालाई चाहिँ सुन्नुभयो, परमेश्वरले त्यो इजरायलीहरूलाई त्याग्नु भएन। अनि हामीले यर्मियाको पुस्तकमा आएर पनि अनि त्यही कुरा चाहिँ अनि परमेश्वरले अनि भन्नुहुन्छ वचनद्वारा है, म नै परमेश्वर हुँ भन्ने चिन्ने हृदय तिमीहरूलाई म दिनेछु, अनि तिमीहरू नै मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु, किनभने तिमीहरूले आफ्ना सम्पूर्ण हृदयले म कहाँ फर्कनेछौ है। फर्कनेछु भनेको चाहिँ तपाईँको फर्कनेछन् भनेको चाहिँ तपाईँलाई जस्तो परमेश्वरले आदिमा सृष्टि गर्नुभएको छ त्यो फर्ममा चाहिँ के त फर्कनु पर्नेछ भनेर भनेको है। फर्कन चाहिँ जरुरी छ। यदि हामी फर्केनौँ भनेदेखि चाहिँ काम छैन। यदि हाम्रो फिजिकल रूपले मात्र हामीले परमेश्वरलाई देख्ने प्रयास गर्छौँ भनेदेखि नो वे, नो वे, तपाईँहरूले देख्न सक्नुहुन्न है। अनि यसै गरी अनि भजन सङ्ग्रहको पुस्तकलाई हामी हेरौँ। फेरि पनि मैले हृदयको बारेमा अनि तपाईँहरूको बिचमा धेरै कुरा वर्ड्सहरू लिएर आएको छु। अनि भजन सङ्ग्रह 51:16 हामीलाई भन्दछ कि तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान र परमेश्वर तोडिएको र पश्चातापी हृदयलाई तिरस्कार गर्नुहुने छैन है। हामीले सुरुदेखि हेऱ्यौँ परमेश्वरले हामीलाई कस्तो हृदय दिनुभएको थियो, के कारणले गर्दाखेरि त्यो हृदय डिफर्म भयो होइन, र कुन अवस्थामा आएर चाहिँ त्यो हृदयलाई फेरि तपाईँले रिफर्म गर्न सक्नुहुन्छ भनिकन अनि भजन सङ्ग्रहको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। दाउदको जीवनलाई हामीले, दाउदले लेखेको यो भजन हो। अनि दाउदले उसको लाइफमा परमेश्वरको यति साह्रो अनुग्रह थियो कि दाउदमा एउटा गोठालोदेखि लिएर परमेश्वरले उहाँलाई त्यो राजकीय सिंहासनसम्म पुर्याउनु भयो, राजा तुल्याउनु भयो एउटा गोठालो मान्छेलाई। तर राजा भएपछि दाउदले के त आफ्नो सबै त्यो उत्तरदायित्वलाई बिर्सेको भनेर भन्दिनँ, टेम्पटेसनमा पर्यो दाउद है। टेम्पटेसनमा परेर दाउदले एकदम ठुलो पाप गरेको हामी पाउँदछौँ। उसले त्यो हित्तीय उरियाको श्रीमतीलाई उसले व्यभिचार गर्यो। उसको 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 के अरे शिरमा व्यभिचारको पनि पाप पर्यो र के अरे हत्याको पनि पाप पर्यो। उसले इभन त्यो आफ्नै सिपाहीलाई पनि उसले मार्नलाई विभिन्न षड्यन्त्र गरेर के गर्यो त, हत्या गरिदियो, मारिदिएको कुराहरू हामीले पाउँदछौँ है वचनमा। अनि र पनि परमेश्वरले दाउदलाई त्याग्नु भएन। अनि दाउदले त्यही भएर दाउदले भन्दछ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो र परमेश्वर तोडिएको र पश्चातापी हृदयलाई कहिले पनि तिरस्कार गर्नुहुन्न है। हामी चाहिँ हाम्रो त्यो इनर बिङ चाहिँ कस्तो छ भन्ने कुरा म व्यक्तिगत रूपमा म तपाईँहरूलाई सोध्दिनँ। तपाईँहरू होला आफ्नो ठाउँमा राम्रो, हाम्रो रामदाई हुनुहुन्छ, रामदाईले मलाई एकदम राम्रोसँग निहाल्दै हुनुहुन्छ अनि हुनुहुन्छ होला तपाईँहरू आफ्नै ठाउँमा होइन, सरी मैले जोक्स मात्र गरेको है, आफ्नो ठाउँमा हुनुहुन्छ र हाम्रो दिललाई पनि हाँस्दै हुनुहुन्छ, उहाँले पनि जज गर्दै हुनुहुन्छ भित्रबाट म कस्तो छु भनेर, जोक्स गरेको है। हामी सबैलाई थाहा छ यो कुरा चाहिँ, वचन चाहिँ सत्य हो। वचन चाहिँ कहिले पनि वचन बेन्ड हुँदैन, वचनले कहिले पनि तपाईँलाई मिसडाइरेक्ट मिसलिड गर्दैन। वचन चाहिँ एकदम स्ट्रेट एन्ड फरवर्ड हुन्छ है। मैले भनेको कुरा अहिलेसम्म सही मान्नु भएको छ तपाईँहरूले? तपाईँलाई चिन्ने, तपाईँ आफैले बाहेक तपाईँलाई राम्रोसँग चिन्ने भनेको परमेश्वर बाहेक कोही पनि छैन। सही कुरा हो, सही कुरा हो। तपाईँहरूको गृहिणीहरूलाई पनि सायद तपाईँको विषयमा 100% थाहा छैन होला है। मेरो एकजना साथी छ, मेरो सानैदेखिको चाइल्डहुड फ्रेन्ड हो। अनि अब त्यो साथी अब हामी सँगै हुर्केको, अनि कुरै गर्नुपर्दाखेरि अब त्यो जमानामा हामी अब जाँड रक्सी चुरोट अब सबै कुरा खाने नि होइन। अनि मैले बिहा गरेँ, मैले बिहा गरेको सालमा अनि उसले पनि बिहा गर्यो होइन। अनि मेरो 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 लगभग 90% मेरो सबै कुराहरू मेरो श्रीमतीलाई सबै कुराहरू थाहा छ। तर त्यो साथीको आज बिहा गरेको सायद लगभग 10 वर्ष भइसक्यो होला, उसले चुरोट खान्छ भनेर उसको श्रीमतीलाई थाहा छैन। यस्तो प्राइभेसी क्या, यस्तो प्राइभेट क्या मान्छे। अब किनभने नि श्रीमती रिसाउँछ, त्यो राम्रो कुरा हो, असल कुरा हो, तर उसले त ढाँटिरहेको छ नि त होइन। चुरोट खान्छ भने थाहा, पुरा चुरोट खायो भने पुरा उसको खल्तीमा सधैँ ह्याप्पी डेन्ट हुन्थ्यो क्या। ह्याप्पी डेन्ट निकाल्यो पुरा चपाएर, ह्याप्पी डेन्टले त पुरा त्यो मन्जनको जस्तो आउँछ नि त स्मेल, अनि थाहा हुँदैन कि दाँत साँत माझेर हुन्छ नि। भन्न खोजेको कुरा चाहिँ कतिपय कुराहरू चाहिँ हाम्रो पर्सनल लाइफ, अर्धाङ्गिनी भनेको चाहिँ खासमा आधा अङ्ग भनेको है, आधा अङ्ग हो। त्यसको मतलब त्यो होइन कि आधा कुरा मात्र थाहा हुनुपर्ने, आधा अङ्ग हो तर पुरै कुरा थाहा हुन्छ अर्धाङ्गिनीलाई चाहिँ। परमेश्वरले हाम्रै कपी गरेको है। अनि श्रीमती भनेको चाहिँ त्यस्तो कुरा हो। भन्न खोजेको कुरा चाहिँ अब कतिपय कुराहरू चाहिँ इभन आफ्नै वाइफलाई, आफ्नै हुन्छ नि सबैभन्दा नजिकको व्यक्तिलाई त्यस्तो कुराहरू थाहा हुँदैन, तर त्यो कुरा थाहा हुने चाहिँ परमेश्वर हुनुहुन्छ होइन। अनि परमेश्वरले हामीलाई कुन उद्देश्यले सृष्टि गर्नुभएको थियो, हाम्रो हृदयको कुरा कुन कारणले बिग्रियो, हाम्रो इनर मी भन्ने, म भित्रको म भन्ने कुरा चाहिँ कहाँबाट बिग्रियो होइन, अनि कुन कुराबाट चाहिँ डिफर्म भएर के गर्नुपर्ने रहेछ भन्ने अवस्थासम्म हामी आइपुगिसकेका छौँ है। अनि यहाँ दाउदको यो के अरे भजन सङ्ग्रहले हामीलाई 51ले त्यही भन्छ होइन त, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो र परमेश्वर तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न है। अनि यहाँ अर्को एउटा शब्द जोडिएको छ बलिदान है। अनि बलिदान चाहिँ के हो त एक्चुअली? तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, हामी सबैजनाले परमेश्वरलाई भन्छ हामी परमेश्वरलाई एकदमै प्रेम गर्छौँ होइन। अनि तपाईँले परमेश्वरलाई खोज्दै गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ सेक्रिफाइसको कुरा पनि यहाँ अनि भजन सङ्ग्रहको पुस्तकले अनि हाम्रो बिचमा अनि लिएर आएको छ। सेक्रिफाइस, तपाईँले परमेश्वरलाई खोज्नलाई चाहिँ तपाईँले कुन कुरा चाहिँ सेक्रिफाइस गर्न सक्नुहुन्छ? तपाईँको सबै सेक्रेट लगाएर तपाईँको अर्धाङ्गिनीलाई सुनाउने त्यो सेक्रिफाइस सक्नुहुन्छ? कोही सक्नुहुन्छ? मलाई जहाँसम्म लाग्छ हामी चाहिँ म मेरो श्रीमतीलाई भन्ने गर्छु होइन, श्रीमतीलाई भन्ने गर्छु, मैले चाहिँ तिमीबाट लुकाएको कुरा चाहिँ केही पनि छैन, मैले सबै कुरा तिमीलाई चाहिँ भनेको छु, म त्यही कुरा गर्छु क्या। म चाहिँ त्यो चाहिँ अब एउटा रेस्पेक्ट, एउटा के अरे श्रीमान श्रीमतीमा हुनुपर्ने रेस्पेक्टको कुरा हो, एउटा पारदर्शिताको कुरा हो होइन। म भन्छु क्या, तर मलाई कहिलेकाहीँ डाउट लाग्छ क्या, म आफैमा पनि डाउट लाग्छ क्या, मैले झुटो त बोलिरहेको छुइनँ भनेर। त्यस्तो हुन्छ, त्यो कसैलाई पनि नहुने। तर एज एउटा विश्वासी मलाई थाहा छ तपाईँहरूले गलत काम त्यो आफ्नो श्रीमतीबाट र आफ्नो सबैभन्दा निकटतम व्यक्तिबाट लुकाउनु पर्ने त्यस्तो गलत काम चाहिँ तपाईँले डेफिनेटली गर्नुभएको छैन। आमेन। सुनेन नि त, गर्नुभएको छ क्या? गर्नुभएको छ? हामी त्यस्तो काम चाहिँ गर्दैनौँ होइन, प्रभु जान्नुहुन्छ हाम्रो हृदयलाई। अनि त्यो सेक्रिफाइस गर्ने कुराहरू अनि त्यहाँ छ। अनि कस्तो कुरालाई कस्तो अवस्थामा हामीले सेक्रिफाइस गर्दाखेरि चाहिँ परमेश्वरले त्यो हृदयलाई फेरि रिफर्म गर्नुहुन्छ र त्यो हृदयबाट चाहिँ परमेश्वरलाई अनि हामी देख्न सक्छौँ भन्ने कुरातिर हामी लाग्नेछौँ है। त्यो जानुभन्दा अगाडि एउटा पद म पढिहालेँ तपाईँहरूको बिचमा, यर्मिया 29:13। अनि यो चाहिँ आज मेरो वचनको मेन थिम भर्स हो है। जब तिमीहरूले मलाई सम्पूर्ण हृदयले खोज्नेछौ तब तिमीहरूले मलाई भेट्टाउनेछौ। यर्मिया 29:13 अनि हामीलाई भन्दछ है। अनि परमेश्वरलाई खोज्दै गर्दाखेरि हामीले गर्नुपर्ने सेक्रिफाइसको कुराहरू अनि म यहाँहरूको बिचमा अनि बाँड्न चाहेँ। मैले आज वचन चाहिँ खासै लामो चाहिँ ल्याएको थिएन, तर छोटो लिएर आएको छु। अनि आशा छ तपाईँहरूले आशिष पनि पाउनुहुनेछ। हामीले जब येशू ख्रीष्टको अनि जन्म भयो अनि त्यहाँ हामीले यदि हेर्छौँ भनेदेखि नि वचनले दुई किसिमको मान्छेहरूको बारेमा उल्लेख गर्छ क्या। दुई किसिमको मान्छेहरूको बारेमा वचनले अनि हामीलाई सिकाउँदछ। त्यहाँ राजा हेरोद थियो हो, राजा हेरोद थियो हो त्यति बेला जब येशू ख्रीष्टको जन्म भएको थियो, राजा हेरोद थियो नि त होइन। अनि राजा हेरोदले चाहिँ के भन्छ भनेदेखि आफ्नो आफ्नो भारदारहरूलाई, आफ्नो बुद्धिजीवी सबै मान्छेहरूलाई चाहिँ के भन्छ भनेदेखि इजरायलको राजा भएर जन्मिनु हुने त अनि हाम्रै गाउँले रे नि त, अनि हाम्रै छिमेकी रे नि त, एकचोटि भेट्न जाउँ न, त्यो भन्छ भन्छ भन्दैन भनेको, मजाक गरेको है। त्यो जब येशू ख्रीष्ट जन्मनु भयो, हेरोद राजाले येशूलाई भेट्ने ट्राई गरेको, यरूशलेमको राजा भएर जन्मिने अनि के अरे इजरायलको राजा भएर जन्मिने जो बालक चाहिँ छ त्यसलाई चाहिँ म पनि भेट्न चाहन्छु भनेर चाहिँ हेरोद राजाले अनि भन्दछ है। हेरोद राजाले त्यो भन्दछ। अनि हामीले समग्रमा यो कुरामा बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि जब हेरोद राजाले त्यो भन्दछ नि, हेरोद राजा चाहिँ ऊ एउटा फिजिकल रूपमा एउटा राजा भएको थियो है, ऊ चाहिँ शरीरमा एउटा राजा भएको कुरा थियो। तर जब भविष्यवाणी गरे, भविष्य जुन चाहिँ यो के अरे ज्योतिषहरूले भविष्यवाणी गरेका थिए, अनि त्यो जुन चाहिँ पुरानो करारमा हामीले हेरेका सबै भविष्यवाणीहरू चाहिँ त्यो एउटा चाहिँ आत्मिकी कुरा थियो, जुन कुरा चाहिँ राजा हेरोदलाई थाहा थिएन। राजा हेरोदले सम्झ्यो कि अब इजरायलमा जन्म हुने चाहिँ जुन चाहिँ राजा चाहिँ त्यसले चाहिँ मेरो सबै त्यो राज अधिकारहरूलाई खोज्नेछ र त्यो राज अधिकारबाट मलाई चाहिँ सत्ताच्युत गराएर के त मेरो शासन चाहिँ येशू ख्रीष्टले लिनेछ भन्ने त्यो उद्देश्य, त्यो उसको भिजन चाहिँ त्यस्तो किसिमको भिजन चाहिँ राजा जब हेरोदमा आयो अनि राजाले अनि भनेको छ इजरायलको राजा भएर जन्मिने व्यक्ति चाहिँ कुन ठाउँमा जन्मिँदैछ भनेर उसको आफ्नो भारदारहरूलाई अनि सोध्दछ है। अनि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि नि हामी कतिपय समय हामी मण्डलीमा आउँदछौँ, हामी एक्लै आफूलाई विश्वासी भनेर हामी भन्दछौँ, हामी विश्वासी हौँ, हामी क्रिस्चियन हौँ, हामी विश्वासी भनेर भन्दछौँ। अनि यो जुन चाहिँ पदले नि यो जुन चाहिँ यो स्टोरीले चाहिँ एकदम एकदम डिप, यसले एकदम एकदम गहिरो चाहिँ एउटा विश्वासी है, सबै विश्वासी त्यस्तो नहोला तर कतिपय एउटा विश्वासीको चाहिँ प्रतिनिधित्व यसले गर्दछ क्या। हामी कतिपय समय हामीले मुखले प्रभुलाई, प्रभु म तपाईँलाई माया गर्छु, तपाईँको सबै आज्ञाहरू म पालन गर्छु, तपाईँले भनेको सबै कुराहरू मान्छु भनेर हामीले प्रभुलाई सुनाइरहेका हुँदछौँ, प्रभुलाई हामीले भनिरहेका हुँदछौँ, प्रभुलाई हामीले मुख खोलेर त्यो कुरा कन्फेस गरिरहेका हुँदछौँ, स्वीकारिराखेका हुँदछौँ है। तर परमेश्वरले भन्नुहुन्छ जब तिमीले चाहिँ हृदयले मलाई खोज्दछौ तब तिमीले मलाई भेट्टाउँछौ भनेर भन्दछौ। वचनले हामीलाई भन्दछ। आजको वचनको थिम चाहिँ त्यही हो। तपाईँले मुखले त भन्नुभयो म परमेश्वरलाई खोज्छु, परमेश्वरको लागि यो गर्छु, परमेश्वरको लागि त्यो गर्छु, परमेश्वरको लागि जस्तो कुरा नि म सेक्रिफाइस गर्छु होइन, परमेश्वरको सबै आज्ञाहरू म पालन गर्छु। तर क्वेसन चाहिँ यो छ कि तपाईँको इनर बिङ, तपाईँभित्र जुन चाहिँ म भन्ने कुरा, माइसेल्फ भन्ने कुरा चाहिँ जुन चाहिँ तपाईँभित्र छ, त्यो कुराले आज तपाईँले जुन चाहिँ मुखले बोल्दै गर्नुभएको कुरा चाहिँ त्यो स्वीकारेको छ त?
सबैभन्दा पहिलो क्वेसन चाहिँ त्यो है। बुझ्नु भइरहेछ? तपाईँहरू सबै आज्ञा पालन गर्नुहुन्छ नि? हात उठाउनुहोस् त। हामी चाहिँ सकेसम्म चाहिँ हाम्रो जीवनमा हामी ट्राई गर्छौँ, हामी गल्ती गर्दैनौँ भन्ने कुरा ट्राई गर्छौँ। हामी कतिपय समय हामी शरीरमा भएको कारणले गर्दाखेरि हामी चुक्छौँ, it's okay, चुक्छौँ हामी। अनि दाउदको भजन, दाउदको अहिले भर्खर पढेको 51 को भर्सले त हामीलाई त्यही भन्छ नि त, टुटेको हृदय नै, हृदय चाहिँ टुटेको हुनुपर्छ परमेश्वरलाई भेटाउनलाई, होइन? राजा हेरोदले त्यही कुरा भनेको, उसको फिजिकल मुखले चाहिँ म येशू ख्रीष्टलाई भेट्न चाहन्छु भनेर चाहिँ उसले आफ्नो भारदारहरूलाई भन्यो, आफ्नो बुद्धिजीवी शास्त्रीहरूलाई भन्यो, होइन? तर उसको इन्टरनल इन्टेन्सन चाहिँ त्यस्तो थिएन। हामीले वास्तवमा बुझ्ने हो भने जब येशू ख्रीष्ट जन्मिँदै हुनुहुन्थ्यो, त्यहाँको सबै बच्चाहरू, त्यो जन्मेको ताकाको सबै बच्चाहरूलाई हेरोदले सिद्ध्यायो है। अनि यो स्टोरीले चाहिँ हामीलाई के प्रतिनिधित्व गर्दछ भनेदेखि नि, हाम्रो आउटर, हामीले जुन हाम्रो फिजिकली हामीले बोलेको कुरा र तपाईँको इन्टरनल म भन्ने कुराले बोलेको कुरा चाहिँ आज सेम टु सेम छ त? म्याच गरेको छ त? एउटै छ त? एउटै छ? अनेस्टली भन्नुपर्दाखेरि त्यो कुरा चाहिँ एउटै छैन। हाम्रो मुखले एउटा बोलिरहेको हुन्छ, हाम्रो हृदय, हाम्रो जुन चाहिँ हृदय भनेर वचनले भन्दछ, त्यो हृदय भनेको चाहिँ तपाईँभित्रको तपाईँ हो। त्यो कुराले चाहिँ सेम कुरा बोलिरहेको छ त? यो कुरालाई चाहिँ जाँच्न सबैभन्दा जरुरी छ। जब यो कुरा र तपाईँले बोलेको कुरा र तपाईँभित्रको मले बोलेको कुरा जब एउटै हुन्छ नि, तपाईँले परमेश्वरलाई देख्नुहुनेछ। आमेन। भेट्नुहुनेछ तपाईँले परमेश्वरलाई। तर जब यो दुईटा कुरा मेल खाँदैन नि, तपाईँ मुखले चाहिँ एउटा कुरा भनिराख्नु भएको छ, येशू ख्रीष्टले विभिन्न ठाउँमा उहाँले उपदेशहरू दिनुभएछ, के अरे हिपोक्रिट्स भनेर है, पाखण्डी भनेर भन्नुभएको छ, हिपोक्रिट्स भनेर भन्छ इङ्ग्लिसमा चाहिँ, नाटकी भन्छ क्या, त्यो चाहिँ नाटकी हो हिपोक्रिट्स भनेको चाहिँ, पाखण्डी भन्छ क्या। अब नाटककारहरू कस्तो हुन्छ, राम्रो खालको हिरोको रोल खेलिरहेको हुन्छ, उसको बाहिरै नेचुरली हेऱ्यो भने त ऊ के थाहा त्यो भिलेन जस्तो स्वभाव हुन्छ कि भन्नै सक्दैन नि, होइन? चाहे उसले भिलेनको रोल खेलिरहेको होस्, गब्बर सिंहको रोल खेलिरहेको होस्, चाहे मुम्किन ऊ सायद हृदयबाट राम्रो मान्छे छ होला, तर प्रतिनिधित्व चाहिँ एउटा कुराले गरिरहेको हुन्छ क्या, जुन कुरा चाहिँ तपाईँको बाहिरबाट देख्छ है, अनि भित्र चाहिँ तपाईँ कस्तो हुनुहुन्छ, यो दुईवटा कुरा चाहिँ तपाईँको यदि म्याच हुन्छ भनेदेखि नि आज वचनले भनेको जस्तै तपाईँले जब परमेश्वरलाई खोज्नुहुनेछ, त्यो भित्रको तपाईँबाट त्यति बेला चाहिँ तपाईँले परमेश्वरलाई देख्नुहुनेछ। म फिजिकली देख्छु भनेर भन्दिनँ, तब तपाईँ प्रभुको, हाम्रो हिजो भाइले कस्तो राम्रो एउटा, हाम्रो हिजो एकजना भाइ आउनुभएको थियो, उहाँले आफ्नो जीवनी भन्दै हुनुहुन्थ्यो, साह्रै मलाई एकदम इम्प्रेसिभ उहाँले भन्नुभयो, जुन चाहिँ भित्रबाट देख्ने कुरा उहाँ तपाईँहरूले मिस गर्नुभयो। तपाईँहरू जवान सङ्गति बस्नुहुन्न, ए सरी के अरे प्रार्थना सङ्गति बस्नुहुन्न, कस्तो राम्रो राम्रो के अरे गवाईहरू सुन्न पायौँ हामीले, होइन? मलाई एकदम छोयो क्या त्यो भाइले भन्दै गर्दाखेरि। जुन आँखाले देख्ने कुराहरू चाहिँ त्यो सबै क्षणिक मात्र हो, तर जुन चाहिँ तपाईँको भित्रको इनर मले देख्ने कुरा चाहिँ त्यो चाहिँ सदाकाल रहने र अटल र अमर चिज हो। त्यो कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि दोस्रो कुरा त्यहाँ अर्को कुरा के थियो भनेदेखि त्यही स्त्रीलाई हामीले मत्तीको पुस्तकमा हामीले हेर्दै गयो भनेदेखि त्यहाँ शास्त्री भनेर चाहिँ डिनोट गरेको हामी पाउँदछौँ। शास्त्रीहरूलाई नै राजा हेरोदले सोधेको कुरा अनि हामी पाउँदछौँ है। राजा हेरोदले शास्त्रीहरूलाई सोधे यरूशलेमको राजा भएर जन्मिने चाहिँ साँच्चै कहाँ छ भनेर सोद्धाखेरि चाहिँ नि शास्त्रीहरूले के भने थाहा छ? शास्त्रीहरूलाई चाहिँ, शास्त्रीहरू भनेको अब के अरे लाइक हामी सधैँ बाइबल अध्ययन गर्छौँ, हामी पढ्छौँ, बाइबल कुराहरू पढ्छौँ, बाइबलका कतिपय कुराहरू हामीलाई थाहा छ होइन, बाइबलको कुराहरू हामीलाई थाहा छ नि, बाइबलको भर्सहरू हामी कण्ठ गर्छौँ होइन। अनि शास्त्रीहरू पनि अनि हामी जस्तै थिए क्या है। अनि मैले भन्नु नै पर्दाखेरि मिका 5:2 उनीहरूलाई त्यो पुरानो करार उनीहरूले त्यो पढ्नै पढ्नुपर्ने कुराहरू चाहिँ उनीहरूलाई थाहा थियो है। अनि मिका 5:2 चाहिँ हामीलाई के भन्छ भनेदेखि तर ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलका शासक हुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीनकालदेखि नै छ है। यहाँ चाहिँ केयरफुल हुने कुरा चाहिँ के छ भनेदेखि मैले शास्त्री भनेको हामी भनेर चाहिँ किन भने भनेदेखि त्यो बेला पनि मान्छेहरू परमेश्वरको वचनहरू पढ्ने गर्दथे, पुरानो करारका कुराहरू पढ्ने गर्दथे। अनि उनीहरूलाई थाहा थियो which way is right and which way is wrong भन्ने कुरा चाहिँ त्यति बेला पनि थाहा थियो मान्छेहरूलाई।
मान्छेहरूलाई थाहा थियो। अनि जब हेरोदले आफ्नो त्यो शास्त्रीहरूलाई जम्मा बटुलेर ल भन त मलाई कहाँ चाहिँ येशू ख्रीष्ट पाउँछु मैले भनेर खोज्दै गर्दाखेरि चाहिँ उनीहरूले ठ्याक्क त्यो कुराहरू पदहरू त्यो कण्ठस्थ भएको पद चाहिँ उनीहरूलाई थाहा थियो है। आज हामी हाम्रो जीवनलाई हामीले हेर्ने हो भनेदेखि हामी पनि एउटा शास्त्री फरिसी भनेर तपाईँहरूलाई डाइरेक्टली भन्दाखेरि चाहिँ त्यो कुराले चाहिँ अब तपाईँहरूलाई पर्सनली नराम्रो लाग्न सक्छ। तर कतिपय समय नै हामी विश्वासीहरूको एटिट्युडहरू चाहिँ फर्स्ट त्यो सारी के अरे शास्त्री र फरिसीहरू भन्दाखेरि चाहिँ केही कम हुँदैन है। अनि यो कुराले चाहिँ हामीलाई अलर्ट गराउँछ। हामी जब परमेश्वरलाई खोज्दैछौँ भन्ने कुरा चाहिँ यदि परमेश्वरलाई यदि हामी साँच्चै आफ्नो हृदयले खोज्दैछौँ भनेदेखि के आज हाम्रो हृदय चाहिँ शास्त्रीहरू जस्तो छ अथवा राजा हेरोद जस्तो छ अथवा एपरेन्टली अथवा फिजिकली हामीले बोलेका कुराहरू हाम्रो केवल बोलीमा मात्र सीमित छ कि हामीभित्रको मबाट चाहिँ हामीले वचनहरू पनि पालना गरेका छौँ र परमेश्वरले जुन चाहिँ आज्ञा गर्नुभएको छ त्यो कुराहरूलाई हामीले सराहना गरेर हामी त्यो कुरालाई लिएर हामी अगाडि बढिरहेको छौँ। यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है। हामीले सुधार्नुपर्ने कुराहरू जब तिमीहरूले त्यो हृदयको बलिदानको कुरा जब यहाँ आयो नि, बलिदानको कुराहरू है, जब हामीले त्यो कुरालाई हामीले जुन चाहिँ हाम्रो भित्रको म भन्ने कुरालाई जबसम्म हामीले सुधार्न सक्दैनौँ नि, हामी चाहिँ ठ्याक्क शास्त्रीहरू जस्तो फरिसीहरू जस्तो उनीहरू पनि त्यो के अरे मन्दिरको कुनामा बसेर के अरे प्रिचिङ गर्न जुन कुरा म तपाईँहरूको बिचमा बसेर गर्दैछु, यो कुरा गर्न चाहिँ उनीहरू एकदम इच्छुक मान्छेहरू थिए, रुचाउँथे, परमेश्वरको कुराहरू सिकाउँथे, ह्यान भन्थे त्यान भन्थे। तर येशू ख्रीष्टले आएर चाहिँ उनीहरूलाई हिपोक्रिट्स भनिदिनु भयो। आज के हामी हाम्रो स्वभाव चाहिँ साँच्चैकै हिपोक्रिट्स जस्तो छ कि हामी बाहिरबाट एउटा कुरा गर्दैछौँ तर भित्रबाट भएको मले चाहिँ अर्को कुरा गर्दैछ कि? यो कुरालाई चाहिँ हामीले सुधार्न चाहिँ एकदम जरुरी छ है। जब हामीले यो कुरालाई सुधार्छौँ नि, त्यो चाहिँ सबैभन्दा असल कुरा हो। अनि परमेश्वरलाई देख्ने बाटो पनि त्यही हो है। अनि अर्को कुरा, अर्को सेक्रिफाइसको कुरा छ। यो चाहिँ थियो जुन चाहिँ हाम्रो बाहिरको एटिट्युड र भित्रको एटिट्युड सुधार्नुपर्ने कुरा है। जुन भित्रको म, बाइबलले हृदय भनेर भन्दछ, त्यो चाहिँ भित्रको म, त्यसलाई सुधार्नुपर्ने कुराको विषयमा भयो। अनि सेक्रिफाइसको विषयमा पनि अनि म यहाँहरूको बिचमा अलिकति भनिहालौँ, हामीसँग समय अझै छ। हामीले त्यो ख्रिस्टको अब क्रिसमस पनि नजिकै छ होइन, अनि ठ्याक्क वचन पनि सुहाउँदो नै भएर गइरहेको छ। ख्रिस्टको आगमन नजिक छ होइन, सरी आगमन रे, सरी मैले मिस्टेक गरेँ, उहाँ आउनुभएको दिन चाहिँ हामी मनाउने तयारीमै छौँ। अनि यो ठ्याक्क सिनारियो पनि त्यहीसँग मिल्दैछ क्या। राजा हेरोद पनि ख्रिस्टको जन्म हुँदाखेरिको राजा थिए होइन। अनि त्यहाँ अर्को मान्छेहरू पनि यस्तो मान्छेहरू थिए, अनि जसलाई चाहिँ अनि बाइबलले अनि गोठाला भनेर अनि भनेको हामी पाउँछौँ है। गोठालाहरूको बारेमा तपाईँले सुन्नु भएको छ नि? सुन्नु भएको छ है? जब उनीहरू त्यो रातको समय त्यो चौरीमा जब आगो तापेर अनि त्यति बेला बसिरहेका थिए, अनि त्यति बेला उनीहरूको बिचमा स्वर्गदूत आएर अनि जुन चाहिँ येशू ख्रिस्टको सुसमाचारको अनि कुरा जब गोठालाहरूलाई सुनाउँछ नि, सुनाउँछ हो। यो चाहिँ एकदम सिम्पल स्टोरी हो है। भर्खर त्यो बाइबल स्टडी गर्ने भर्खर केटाकेटीहरूलाई पनि थाहा हुन्छ है, हामीलाई चाहिँ थाहा छैन भन्दाखेरि चाहिँ अलिकति लाज हुन्छ है। जब त्यति बेला स्वर्गदूत आएर अनि त्यो गोठालाहरूको बिचमा गोठालाहरूलाई अनि त्यो के अरे स्वर्गदूतले येशू ख्रिस्ट जन्मनु हुने अनि सुसमाचार अनि सुनाउँदै गर्दाखेरिको त्यहाँ एउटाको कुरा म तपाईँहरूलाई भन्दछु। यो चाहिँ लुका 2:16 भन्दछ है। 2:16 पढिदिनुहोस् त, लुका 2:16 के भन्दो रहेछ?
जब तिनीहरूले आफ्ना सारा हृदयले होइन।
राख्नु भएको छैन? होइन, बाइबल छ नि त हामीसँग।
लुका कति भनेको?
2:16 यहाँहरूकै मुखबाट मैले सुन्न चाहेँ।
तिनीहरू आतुरीसँग गएर होइन, यो पनि होइन।
त्यही हो, त्यही हो।
तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ गुँडमा सुतिरहेका भेटाए।
आमेन।
तपाईँहरूलाई कस्तो नसुहाउने पद जस्तो लाग्यो होला, तर म तपाईँहरूलाई यो कुराको एउटा इफेक्टिभ कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि नि, सुरुमै हामीले भनेको छ तिनीहरू आतुरीसँग के भनेको छ, गए है। बुझ्नु भइरहेको छ? आतुरीसँग गए भनेर भन्छ। आतुरी भनेको थाहा छ? हतार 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 गए भनेर। अब तपाईँहरूलाई यो कुरा र अनि परमेश्वरलाई हृदयसँग खोज्ने कुरामा के फरक छ भन्ने कुरा मैले सेक्रिफाइसको कुरा गरेको थिएँ है। अनि यहाँ गोठालाहरूले गरेको सेक्रिफाइस चाहिँ के थियो भनेदेखि नि, गोठाला भनेको गोठाला कहिले पनि गोठाला किन बस्छ थाहा छ? म गोठाला त होइन, मैले कहिले नि त्यो भेडी गोठ चढाउन नि त्यो अवसर पनि पाएन है। मलाई त्यसको बारेमा जिरो, एकदम जिरो नलेज छ। तर जहाँसम्म मलाई लाग्छ गोठाला बस्नु भनेको चाहिँ दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। गोठाला चाहिँ एउटा तपाईँको भेडा बाख्राहरूले तपाईँसँग जे कुरा छ पशुहरू उनीहरूले खायो खाएन राम्रोसँग रेखदेख गर्ने त्यो हुन्छ होला हो प्राइमरी कुरामा। भेडा बाख्राहरू बिमारी छ अथवा केही छ, त्यो कुरा तपाईँको फर्स्ट प्राइमरी गोठालाको चाहिँ प्राइमरी काम चाहिँ त्यही होला हो। अनि सेकेन्डरी काम भनेको चाहिँ के लाग्छ भनेदेखि मलाई त्यो गोठालाहरू चाहिँ गोठाला बस्नुको कारण चाहिँ अब कहिलेकाहीँ बाघ पो आएर अथवा स्याल पो आएर गोठाला त्यो के अरे तपाईँको गाईगोठहरू खाइदेला होइन। सिक्युरिटी त सबैभन्दा इम्पोर्टेन्ट कुरा हो नि त होइन। खायो खाएन भनेको त त्यो आफ्नै ठाउँमा छ, तर सिक्युरिटीको चाहिँ त्यहाँ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रोल पार्ट चाहिँ छ होइन। अनि जब त्यहाँ तिनीहरूले जब परमेश्वरको त्यो स्वर्गदूत आएर गोठालाहरूको बिचमा तिमीहरूले चाहिँ तिमीहरूको बिचमा चाहिँ यस्तो यस्तो मान्छे जन्मिँदैछ भनेर भन्दाखेरि चाहिँ उनीहरूले त्यो इमिडिएट एक्सन भनेको चाहिँ त्यो आतुरीसँग भनेको चाहिँ उनीहरूले इमिडिएट एक्सन लिँदै गर्दाखेरि उनीहरूले सोचेन कि उनीहरूसँग कतिजना गोठ भेडा बाख्राहरू थिए, कतिजना गाई, कति गाई भैँसी गोरु अब के के हो के के हो है, अब त्यो विभिन्न हुन्छ नि, केही कुरालाई पनि उनीहरूले वास्ता गरेन भनेर भन्छ क्या। यो भन्न खोजेको कुरालाई चाहिँ केही कुरालाई पनि उनीहरूले के त वास्ता गरेन। उनीहरू चाहिँ आतुरीसँग ख्रिस्ट येशू जन्मनु भएको ठाउँमा चाहिँ उहाँहरू गए भनेर भन्छ है। त्यहाँ जे पनि हुन सक्थ्यो नि त, अब चोरले अब डल्लै बगाल चोरेर लान सक्थ्यो होइन, गाई भैँसी चोरेर लान सक्थ्यो अथवा स्यालहरूले आएर खाइदिन सक्थ्यो। तर जब उनीहरूले गुड न्युज सुन्यो, गुड न्युज सुन्दाखेरि चाहिँ उनीहरूले केही कुराको पनि वास्ता गरेन भनेर भन्छ क्या है। उनीहरूले वास्ता गरेन, तर गएर उनीहरूले त्यो डुँडमा जस्तो कुरा स्वर्गदूतले भनेको थियो त्यही कुरा चाहिँ उनीहरूले देख्यो। भन्न खोजेको कुरा चाहिँ के त, गोठालाहरूले जब त्यो आफ्नो विल्सलाई जब उनीहरूले चलाए नि, उनीहरूको कुनै कुरालाई पनि उनीहरूले वास्ता नगरिकन, फिक्री नगरिकन जब उनीहरूले स्वर्गदूतले भनेको कुरामा नै उनीहरूले चाहिँ साँच्चै नै परमेश्वरको दर्शन पाएको कुरा बाइबलले बताउँदछ। आमेन। येशू ख्रिस्टलाई त भेट्यो नि त, येशू ख्रिस्ट त प्रभु हुनुहुन्थ्यो। कस्तो लक्की मान्छेहरू थिए उनीहरू, लक्की मान्छेहरू थिए। आज हामी विश्वासी भन्छौँ, कतिपय कुराहरू हामीले सेक्रिफाइस गर्न सकिरहेको हुँदैनौँ। हामी भन्छौँ यो त्यो हुन्छ नि, अब कतिपय समयमा आज त फ्राइडे हो, आज त के जानु, म यहीँ बसेर प्रार्थना गरौँला, आज मसँग अलिकति फाइनेन्सियली म विक छु भनेर भन्नु होला, गाडी भाडा छैन मसँग भनेर भन्नु होला, आ मेरो ठाउँमा गाडी नै पाउँदैन। विभिन्न एक्सक्युजनहरू चाहिँ मान्छेको लाइफमा हुन्छ क्या। हाम्रो लाइफमा चाहिँ विभिन्न एक्सक्युजनहरू हुन्छ है। अनि त्यो एक्सक्युजनहरूको बावजुद पनि हामीले गर्ने हाम्रो डिड चाहिँ कस्तो किसिमको हुन्छ त, हामीले गर्ने काम चाहिँ कस्तो किसिमको हुन्छ त, त्यसले चाहिँ तपाईँको हृदय चाहिँ कतिको परमेश्वरप्रति त्यो बलिदानको हृदय छ भन्ने कुरा चाहिँ अनि देखाउँदछ। यदि जब तपाईँ कुनै कुरालाई सेक्रिफाइस गरेर, त्यही हो, परमेश्वरलाई खोज्नलाई चाहिँ तपाईँले केही कुरा चाहिँ सेक्रिफाइस गर्नै पर्छ, चाहे त्यो जेसुकै होस् है। त्यो सेक्रिफाइस गर्नुपर्ने कुरा चाहिँ अनि आज वचनले हामीलाई अनि सिकाउँदछ है। अनि त्यसै गरेर ज्योतिषीको कुराहरू गरौँ। ज्योतिषी चाहिँ पूर्वको ज्ञानी ज्योतिषीहरू चाहिँ येशू ख्रिस्टलाई भेट्नलाई अनि पश्चिमतिर गए, इजरायलतिर गए भनेर, यरुसलेमतिर गए भनेर अनि वचनले हामीलाई भन्दछ। ज्योतिषीहरूको कुरै गर्दाखेरि पनि नि, ज्योतिषीहरूको त्यो बेलाको समय भनेको नि, त्यो बेलाको समय भनेको अहिले जस्तो एरोप्लेनमा तपाईँ बस्नुभयो, तपाईँ एरोप्लेनमा एक घन्टामा इजरायल पुग्ने अथवा 1.5 घन्टामा यहाँ पुग्ने, 4 घन्टामा नेपाल पुग्ने, त्यस्तो खालको सिचुएसन थिएन। कुनै ठाउँको तपाईँ ट्राभल गर्नलाई मलाई जहाँसम्म लाग्छ धेरै तपाईँ अरेन्जमेन्टहरू गरेर, तपाईँको धेरै कुराहरू सेटलमेन्ट गरेर, सबै हुन आउन सक्ने खतराहरूदेखि लिएर तपाईँको सबै कुराहरूलाई चाहिँ अगाडि नै तपाईँले एकदम त्यो प्रिपेरेसनका साथ चाहिँ तपाईँ अघि बढ्न चाहिँ जरुरी थियो त्यो समय।
त्यो समयको दौरानमा मैले अब सायद यो तथ्य एक्ज्याक्टली नहुन सक्ला, तर मोटामोटी हाराहारी भनेको चाहिँ त्यो चाहिँ 600 माइलको यात्रा चाहिँ त्यो के अरे ज्योतिषीहरूले, जब ज्योतिषीहरूलाई त्यो पूर्वको तारा हेरेर जब उनीहरूले फलो गर्ने जुन चाहिँ त्यो प्रोसेस सुरु भयो नि, 600 माइल्सको है, भनेको 600 माइल्स भनेको लगभग 960 किलोमिटर, 960 किलोमिटर तपाईँ त्यति बेला ट्राभल गर्दाखेरि चाहिँ ऊँटमा ट्राभल गर्थ्यो, किनभनेदेखि मरुभूमि है, मरुभूमि चाहिँ सिप अफ डेजर्ट भनेर भन्छ। त्यति बेला त्यो मरुभूमिमा चाहिँ घोडाहरू चलाउँदैन प्राय है, मरुभूमिमा सबैभन्दा चल्ने चिज चाहिँ डेजर्ट के अरे ऊँट हो। अनि ऊँटको त्यो भेलोसिटी, ऊँटको त्यो स्पिड कति हुन्छ तपाईँ आफै सोच्नुहोस् त। एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले पुरा ऊँटको ठ्याक्कै भनिदिनु हुन्थ्यो क्या, ऊँट कसरी हिँड्छ अङ्कल भनेर पुरा गरेर देखाइदिने। मलाई आउँदैन त्यो गर्नु चाहिँ आउँदैन, नत्र म तपाईँलाई त्यो पनि गरेर देखाइदिन्थेँ। एकदम स्लो मोसनमा ऊँटको हिँडाइ चाहिँ एकदम स्लो मोसन हुन्छ, सधैँ एकदम स्लो मोसनमा ट्राभल गर्छ। सायद त्यो 600 माइलको डिस्टेन्स उनीहरूलाई ट्राभल गर्दाखेरि चाहिँ नि त्यो ज्योतिषीहरूलाई धेरै कुराहरू प्रिपेरेसन गर्नु पर्थ्यो, तर त्यो अवसर उनीहरूले पाएन। जब उनीहरूले त्यो कुरा, त्यो न्युज सुन्न साथै त्यो तारालाई हेरेर उनीहरूले फलो गरेको कुरा चाहिँ त्यहाँ हामी पाउँदछौँ। अनि त्यो गर्दै गर्दाखेरि नि हामीले कतिपय समय हामी खर्र बाइबल पढ्छौँ अनि बाइबलमा कस्तो डिटेलिङहरू राखेको हुन्छ भन्ने कुरा हामीले बुझ्दै बुझ्दैनौँ क्या। त्यो ट्राभलिङ टाइम छ नि, त्यो ट्राभलिङ टाइम चाहिँ त्यो के अरे त्यो ज्योतिषीहरूको लागि चाहिँ एकदम त्यो डिफिकल्ट यात्रा थियो, एकदम डिफिकल्ट यात्रा थियो। उनीहरूले आफ्नो घर परिवारलाई त्यहाँ घर परिवारै सुत्ता लिएर आफ्नो के अरे ख्रिस्ट जन्मेको ठाउँमा गयो भन्ने कुरा उल्लेख गरिएको छैन। जहाँसम्म लाग्छ त्यो भन्न खोजेको कुरा चाहिँ उसले पहिला आफ्नो फ्यामिलीहरूलाई नै सेक्रिफाइस गर्यो, फ्यामिलीलाई सेक्रिफाइस गर्यो। 600 माइलको यात्रा छ, 600 माइलको यात्रामा उनीहरू फर्केर आउने हो अथवा होइन त्यो अस्योरेन्स उनीहरूलाई छैन, त्यो ग्यारेन्टी थियो त उनीहरूलाई, ग्यारेन्टी छैन। त्यो ट्राभल गर्दै गर्दाखेरि कति चोर आउँथ्यो होला, डाकु आउँथ्यो होला, मारिदिन्थ्यो होला, कति कुराहरूलाई रिस्कमा राखेर कति कुराहरूलाई सेक्रिफाइस गरेर त्यो ज्योतिषीहरू चाहिँ येशू ख्रिस्ट जन्मनु भएको ठाउँसम्म पुगेको कुरा अनि हामी बाइबलमा पाउँछौँ र उनीहरूले ख्रिस्टलाई देखेको कुरा पनि हामी पाउँछौँ। आमेन। हामीले त्यो कुरा हेर्दै गऱ्यो भनेदेखि हेरोद राजाले के भन्छ ज्योतिषीहरूलाई नि सिधाइदिने प्लान बनाएको थिएन त हेरोद राजाले। भन्न खोजेको कुरा चाहिँ म यताउता जान्दिनँ। सेक्रिफाइसको कुरा चाहिँ यस्तो किसिमको सेक्रिफाइस हो कि तपाईँले ख्रिस्टलाई पाउनलाई, तपाईँले परमेश्वरलाई पाउनलाई तपाईँको एउटा डिभोसन चाहिँ हुन जरुरी छ है। अनि त्यो डिभोसन चाहिँ जबसम्म तपाईँको भित्र म भन्ने कुराबाट जबसम्म त्यो कुरा क्रिएट हुँदैन नि, हामीले परमेश्वरलाई देख्छौँ भन्ने कुरा चाहिँ एकदम त्यो चाहिँ एकदमै एकदमै त्यो पोजिटिभ हुन्छ नि, गाह्रो छ पोजिटिभ हुन, पोजिटिभ हुन एकदमै गाह्रो छ। आज हामी कतिपय हामी विश्वासीहरू, अब तपाईँले विश्वास यो कुरा बोल्दै गर्दाखेरि तपाईँले कतिले आफूले आफूलाई नै जज गर्नुभयो होला, सही कुरा हो। किनभने वचनले हामीलाई भन्दछ, जब तिमीहरूले आफ्नो हृदयले परमेश्वरलाई खोज्छौ तब तिमीहरूले पाउँछौ। अनि आज हामीले वचनले हामीलाई के शिक्षा गर्छ भनेदेखि आज हाम्रो हृदय, हाम्रो इनर बिइङ चाहिँ जुन कुरा हामीले बाहिरबाट देख्छौँ त्यही कुरा जस्तो छ कि छैन पहिला जज गर्नु पर्यो। सेकेन्ड, त्यो कुरा गर्दै गर्दाखेरि हामीले सेक्रिफाइस गर्नुपर्ने कुराहरू छ, बलिदानको कुराहरू छ। म विश्वासी हो, म पहिला म विश्वास गरेको, मैले यहाँ आएर विश्वास गरेको, मलाई यो म अहिले जुन स्ट्यान्डमा खडा छु यो ठाउँमा आउनलाई मैले पनि धेरै कुराहरू सेक्रिफाइस गरेँ। ममा विभिन्न किसिमको आदतहरू थियो, मण्डली लिएर जान्थ्यो, मण्डली त म त फर्स्ट टाइम साउदीमा आएर देखेको, मण्डलीबाट आयो। अनि मेरो डे टु डे लाइफ चाहिँ जस्ताको तस्तै क्या, पहिलाको जस्तै। तर सेक्रिफाइस गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ हामीले ख्रिस्टमा आएपछि है, येशू ख्रिस्टमा आइसकेपछि। र जबसम्म तपाईँले आफ्नो त्यो सेक्रिफाइसलाई एकदम बोल्डली जबसम्म तपाईँले स्वीकार्नुहुन्न र तपाईँको भित्रको म र तपाईँ बाहिरको म जबसम्म म्याच हुँदैन, हामीलाई चाहिँ गाह्रो छ एकदमै है। अनि यो कुरा चाहिँ झट्टै बनिहाल्ने कुरा नि। तपाईँलाई आज मैले वचन सुनाएँ, तपाईँले ल म मेरो भित्रको म चाहिँ सबै कुरा म चाहिँ अब त्यही भित्रबाटको मबाट म चाहिँ अब ख्रिस्टलाई खोज्छु अथवा परमेश्वरलाई खोज्छु भनेर यदि तपाईँले अहिले इन्स्ट्यान्ट ट्राई गर्नुभयो भने त्यो गाह्रो कुरा पनि हो। तर एज अ टाइम बिङ हामी प्रयास गर्न सक्छौँ। आमेन। हामी प्रयास गर्न सक्छौँ। आमेन। हामी भित्र जुन चाहिँ हामी बाहिरबाट जुन कुरा हामी व्यक्त गर्छौँ, जुन कुराहरू हामी बाहिरबाट बोल्छौँ, त्यो कुरालाई चाहिँ हामी भित्रबाट है, हाम्रो भित्र हृदयबाट है परिवर्तन हुन चाहिँ एकदमै जरुरी छ। जब हामी भित्रबाट परिवर्तन हुन्छौँ, हाम्रो हृदयले परिवर्तन, हामी हृदय परिवर्तन गर्छौँ र हाम्रो हृदयबाट त्यस समय हामीले परमेश्वरलाई खोज्छौँ भनेदेखि परमेश्वर चाहिँ के त परमेश्वरलाई हामीले पाउन सक्छौँ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गको अति नै उच्च स्थानमा विराजमान हुने प्रभु, हामी तपाईँ प्रभुलाई फेरि पनि धन्यवाद चढाउँदछौँ प्रभु, यो सुन्दर घडी तपाईँ प्रभुले दिनुभएको छ प्रभु। जुन चाहिँ वचनहरू प्रभु आज हामीले बाँड्यौँ, जुन कुरा वचनहरू हामीले सिक्यौँ, जुन कुराहरू सुन्यौँ प्रभु बाबा, हामी प्रभु त्यसको निम्ति तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ प्रभु। अनि आज साँच्चै नै वचनले हामीलाई अनि सिकाउँदछ कि जुन चाहिँ हृदयद्वारा, जुन चाहिँ प्रभु अनि भित्रको मबाट हामीले तपाईँ प्रभुलाई जब हामी खोज्न सक्षम हुन्छौँ प्रभु, त्यस समय प्रभु अनि हामी डेफिनेटली तपाईँ प्रभुलाई पाउनेछौँ प्रभु बाबा। हामीमा धेरै त्रुटिहरू होला, हामीमा धेरै कमजोरीहरू होला प्रभु, ती सबै कुराहरू जान्नुहुने प्रभु तपाईँ प्रभु हुनुहुन्छ। हामी भित्रको हृदय र हामी भित्रको मलाई जान्नुहुने प्रभु पनि तपाईँ प्रभु हुनुहुन्छ। प्रभु आज हामी फेरि तपाईँ प्रभुसँग हामी प्रार्थना गर्दछौँ कि त्यो हामी भित्रको हृदयलाई प्रभु तपाईँ प्रभुले परिवर्तन गर्नुभएको होस्। जुन कुरा हामी बाहिर छौँ, जुन कुरा भित्र छ प्रभु, अनि त्यो दुइटै कुरा चाहिँ प्रभु अनि बराबर हुन सकेको होस्। तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभएको होस् अनि जसबाट चाहिँ हामीले तपाईँ प्रभुको त्यो सुन्दर मुहारलाई अनि हेर्न सकेको होस्। येशू प्रभु, आज हामी हाम्रो सामर्थ्यमा होइन, तर तपाईँ प्रभुको सामर्थ्यमा हामी यो कुराहरूलाई घोषणा गर्दछौँ। प्रभु सहायता अनि अनुग्रह तपाईँ प्रभुले गर्नुभएको होस्। येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन। प्रभुले आजको दिन सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।